गुड मर्निङ एभ्रिवान, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म बिहानै भिडियो बनाउँदैछु। घाँटी एकदम बसिरहेछ है। दुई दिन चाहिँ बन्दै घाम लागेन, एकदमै शीतलहर तुवालो पुरै हुस्सु लागेर पुरै अन्धकार थियो। आजदेखि चाहिँ अलिक घाम लागेको छ अनि बिहानै घाम लागिरहेछ। अहिले 7 बज्यो होइन। म चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु। यहाँ चाहिँ रक्सी बनाउँदैछु म चाहिँ, त्यही भएर यहाँ रक्सी पार्ने ठाउँबाट भिडियो स्टार्ट गर्दैछु। जाडोमा आगोमा रक्सी बनाउनु मजा हुन्छ है, न्यानो भइरहेछ। यहाँ पानी तात्नुलाई लगाइरहेछु। बाटो पनि अहिलेसम्म सुकेको छैन यो शीतलहर परेर। यहाँ हाम्रो चाहिँ गेट बनाउँदै हुनुहुन्छ है, मामाले वाल लाउँदै हुनुहुन्छ यताबाट। मामा, त्यो कलर गर्नुभएको कि घोला लाउनु भएको हौ त्यस्तो? मैले चाहिँ आज अन्डा र आलुको सब्जी बनाउन लागेको छु। यहाँ मसला काटेर रेडी बनाएको छु। माथि चाहिँ रक्सी पाक्दैछ है हाम्रो। एक पान उठाइसक्यो, अब एक पान अझै बाँकी छ। भोक लाग्यो, अब सब्जी बनाएर खाना पहिला खानु पर्यो, अनि त्यसपछि चाहिँ रक्सी उठाउनु पर्यो। ल, मेरो सब्जी चाहिँ दामी पाक्यो है। टन्नै धनियाँ हालेर खानु पर्यो। खाना खाइसक्यो है। मेरो रक्सी चाहिँ एक बान उठिसकेको छ, अब एक बान अझै बाँकी छ। लुगा हालेर नि यहाँ जाडो भएर लुगा नधुएको, आज चाहिँ तातो पानीले यहाँ धुँदैछु। सानो छैन अब लुगा, दुई बाल्टी लुगा छ है। अब यो रक्सी उठिन्जेलसम्म लुगा पनि धुनु पर्यो। कुखुरा पनि झुक्रिँदैछ है क्या हो जाडोले। के भयो, अल्छी न अल्छी भएछ। के भएछ यो कुखुराहरूलाई आज? अफ, ल, मैले चाहिँ रक्सी उठाइसकेँ है। अब फेरि यहाँ जाँड बसाउनु पर्नेछ, भाँडाकुँडा सरसफाइ गर्दैछु। भिडियो बनाउनै बिचमा भुलिहालेछु, त्यसपछि फेरि अहिले याद आयो अनि त्यही भएर भिडियो बनाउँदैछु। यो चाहिँ कट है, यसलाई चाहिँ अब खनाएर यहाँ जाँड बसाउनु पर्नेछ। जाँड पकाएको 10 किलो। अब यसलाई सेलाएर मर्चा हालेर यसलाई राख्नुपर्ने हुन्छ।
ल अब यसलाई 10-15 मिनट यत्तिकै छोडिदिन्छु। यो अलिक सेलेर मर्चा हालेर अनि उठाउनु पर्ने हुन्छ यसलाई। अगाडि मामा के गर्दै हुनुहुँदो रहेछ, अब म एक राउन्ड हेरेर आउँछु। आज सब घर पखालेको हिलो हिलो भइरहेछ। ठिक्कै एक पाटा पुग्ने रहेछ मामा मसला। हाम्रो मामाको आजको कामै यो माथिल्लोपट्टिको चाहिँ। एकछिन बाहिर गएको जाँड त सेली गएछ। अब हतार हतार यहाँ मर्चा लाएर अब उठाएर बोरामा हालेर राखिहाल्नुपर्छ यसलाई यसरी। अप्ठ्यारो भयो एक हातले त। मैले चाहिँ आज बेलुकाको खाना चाहिँ यहाँ तिते बनाउँदैछु। यो चाहिँ कुखुराको खुट्टा, टाउको, आन्द्रा, भुँडी, पखेटा गरेर हो है। यो तिते चाहिँ आज चाहिँ हामी यही तिते खाने हो। हामी आमासँग, आमा मामा म चाहिँ तिते खाने। मेरो छोरालाई चाहिँ चाउमिन बनाइदिन्छु। त्यसलाई चाहिँ यो तिते अलिक हड्डीहरू हुन्छ र मन पराउँदैन। मेरो चाउमिन पनि यहाँ रेडी भयो। चाउमिन पाक्यो। यहाँ मेरो तिते पनि रेडी भयो। अब चाहिँ म पस्काउँछु। ल, यो चाहिँ आमा र मामाको लागि मैले तिते रेडी बनाएको छु। अचार सचार चाहिँ केही छैन, सबै मैले यहाँ लगाएर पिरो पिरो बनाइदिएको छु। अब चाहिँ म आमाहरूलाई दिन्छु। ल, यो चाहिँ मेरो, मैले चाहिँ खाएँ। ल, कस्तो भयो? मिठै भएन, पिरो चाहिँ कम भयो ल। अब चाहिँ म खाना खान्छु होइन। आजको मेरो बिहानदेखि बेलुकासम्मको समग्रमा भिडियो बनाउनु कोसिस गरेँ, तर गाह्रो हुँदो रहेछ। अनि फेरि बानी नभएर नि बिर्सिजाने रहेछ क्या। अनि बिर्सी पनि जाँदै अलिअलि गरेर मैले सानो भिडियो बनाएको छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हुन्छ, आजको भिडियो चाहिँ यति नै, यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.